मित्रहरू, खराब मानिससँग मित्रता वा दुश्मनी दुवै ठिक हुँदैन। याद राख्नुहोस्, हाम्रो वरिपरि तीन किसिमका मान्छेहरू हुँदा रहेछन्। कोही पात जस्ता हुन्छन्, हावा आए उडाएर गइदिने। कोही हाँगा जस्ता हुँदो रहेछन्, त्यही हावा हुन्डरीमा भाँचिदिने। कोही जरा जस्ता हुँदो रहेछन्, जसले जस्तै हावा हुन्डरीमा पनि उभिन सक्ने र उभिन अरूलाई पनि प्रेरित गरिरहने, सिकाइरहने। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। पातहरू उडेर जाउन् केही छैन, मौसममा आफै पलाउनेछ। मान्छेसँग हुनुपर्ने त मित्रहरू जरा नै हो। तपाई आफ्नो प्रतिभालाई खोज्नुहोस्, किनकि कमी कमजोरी खोजिदिने मान्छेहरू छन् यहाँ। कदम राख्नु नै छ भने अगाडि राख्नुहोस्, किनकि पछाडि तान्ने मान्छेहरू छन् यहाँ। सपना देख्नु छ भने ठुलो देख्नुहोस्, किनकि सानो देखाउनको लागि मान्छेहरू छन् यहाँ। बनाउनु नै छ भने इतिहास बनाउनुहोस्, किनकि कुरा काट्नको लागि मान्छेहरू छन् यहाँ। प्रेम गर्नु छ भने तपाईँले आफूले आफैलाई गर्नुहोस्, दुश्मनी गर्नको लागि यहाँ मान्छेहरू छन्। मित्रहरू, कहिले पनि यो नभन्नु कि फलानाले मलाई साथ देला र म अगाडि बढ्छु। याद राख्नुहोस् मित्रहरू, मान्छेले जब तपाईँलाई साथ दिन्छन् तब तपाईँ एक्लै पनि अगाडि बढ्न सक्नुहुने छ। यो कुरा जब मान्छेले थाहा पाउँछन् तब तपाईँलाई साथ दिइरहनेछ। तसर्थ आफ्नै आत्मारूपी प्यारासुट हुनुपर्छ, यानि कि कोही कसैले साथ छोडेर गए नै छ भने पनि आपतकालीन अवतरण गर्न सकियोस्। तसर्थ विश्वास आफूलाई र आफ्नो क्षमता र आफ्नो पाखुरीलाई गर्नुहोस्। मित्रहरू, मानिस अरूको आशामा होइन, आफ्नो सक्रियतामा मात्र सफल र खुसी हुने हो। तसर्थ जसले आफूलाई साथ दिन्छ उसैलाई ईश्वरले पनि साथ दिन्छ। भन्नुहोस् त मित्रहरू, अब तिम्रो लागि तिमीले नगरेर अरू कसैको भर परेर हुन्छ? तिम्रो पेटको लागि अरूले खाइदिएर पुग्छ? तिम्रो स्वास्थ्यको लागि अरूले योगा गरिदिएर पुग्छ? तिम्रो शरीरको लागि अरूले जिम धाइदिएर पुग्छ भने तिम्रो रोगको लागि पनि अरूले अस्पताल सुतेर पुग्छ? तपाईलाई मित्रहरू, यो प्रश्न जीवनको लागि, जीवन चलाउनको लागि यो प्रश्न सदैव खडा गर्नु पर्छ। अब तिम्रो भविष्यको लागि अरूले चिन्ता लिएर पुग्छ? तिमी आफैले प्रयास र मेहनत नगरिन्जेलसम्म यहाँ केही हुनेवाला छैन। त मित्रहरू, म धेरै मान्छेहरू देख्छु जीवनभरिको यात्रा पदेखि सुरु भएर पमा नै अन्त्य भएको देखिन्छ। जस्तै कि जीवनभर पद, प्रतिष्ठा, पैसा र पूर्ण। फर्केर हेर्नुहोस् मित्रहरू, जीवनमा को चाहिँ मान्छे पूर्ण जीवन बाँचेको छ, पूर्ण जीवन जिएको छ अहिलेसम्म? कस्ता कस्ता महामानवहरू त जीवनमा पूर्ण हुन सकेनन् भने तिमी चाहिँ कुहिरोको काग जस्तो पको पछि लागेर अन्तिममा पछुताउँदै पतन हुन्छ। यो तिम्रो आफ्नै छनौटको मार्ग हो, यानि कि तिम्रो लागि जीवनकै यो नकारात्मक प्रगति हो। जीवनभर तिमी धन, पैसा, पदको आडम्बर र घमण्डमा बाँच्यौ। आखिर मर्नु छ एक दिन जसलाई पनि। बाँचिरहँदा अग्लो घर, होचो घर, धनी गरिब, यदि मेरो त्यति तिम्रो, आखिर मरेपछि सबैको चिहान एउटै हुन्छ। जहाँ अग्लो होचो, धनी गरिब, धेरै थोरै, तेरो मेरो कुनैको लेभल हुँदैन। जीवनमा मित्रहरू पैसा मात्र होइन, इज्जत, आत्मसम्मान र आशीर्वाद कमाउने गर। संसारमा मानिसहरू बाहिर खुसी खोज्दा खोज्दा औसत तहमा दुखी भएर आफ्नो अमूल्य जीवन बिताइरहेको हुन्छ। जिन्दगीभर पद, प्रतिष्ठा, पैसा, आनन्द, ग्ल्याम।
दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। तपाईहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।